फोनहरू साइलेन्समा राख त सबैजनाले।
नमस्कार सबैजनालाई। र आज तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट यो प्रेस मिट गर्न लागिरहेका छौँ। यो प्रेस मिट गर्नको मेन उद्देश्यहरूमा चाहिँ अब धेरै प्रकारको हामीलाई जति पनि सिलगढीबाट गान्तोकतर्फ चल्ने हाम्रो गाडीहरू छ, उहाँहरूलाई धेरै नै समस्याहरू भयो र उहाँहरूमाथि धेरै नै अन्याय भएको कारणले गर्दाखेरि आज हामी प्रेसको माध्यमबाट आउन कर लागेको हो। यस विषयमा हामीले धेरैवटा कुरो गर्दा पनि नभएर चाहिँ लास्टमा हामीले प्रेसमा आयौँ। यसरी नै अब पहिला सुरु त मेरो सहकर्मीहरूलाई चिनाउन गइरहेको छु। म स्वयं प्रेसिडेन्ट तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको, मसँग मेरो जेनरल सेक्रेटरी हुनुहुन्छ, मेरो नाम चाहिँ अजय खाती है। यसरी नै जेनरल सेक्रेटरी हुनुहुन्छ श्री विजय राईज्यू, चिफ एडभाइजरमा हुनुहुन्छ अमित तामाङज्यू, दीपक घिमिरेज्यू, भाइस प्रेसिडेन्टमा हुनुहुन्छ रोमन रामुदामुज्यू, यसरी नै मेरो कोषाध्यक्षमा हुनुहुन्छ निर्मल सरकारज्यू है। र यसरी नै अब हामीसँग प्रेस मिट गर्नुको कारणले गर्दाखेरि हामीलाई समस्याहरू एसके गाडी जति पनि छ तिनीहरूको समस्याहरू लिएर, पार्किङको विषयहरू लिएर, पिकअप स्लिपको विषयहरू लिएर चाहिँ हामीले यसमा प्रेस मिट गर्न लागिरहेको छौँ है। फर्स्ट कुरो चाहिँ के भन्दाखेरि जति पनि गान्तोकबाट सिलगढीमा दिएर लिजमा होस् या कसैलाई चलाउनुको एउटा उयस गरेर दिएको होस्, जो एसके गाडी सिलगढीबाट गान्तोकको तर्फ खेपिरहेको छ हाम्रो चालक भाइहरूले, उनीहरूलाई माथि गान्तोकमा डब्लुबी वेस्ट बेङ्गलको टर्न 1 बजीदेखिको लाग्छ है। त्यो 1 बजीदेखिको टर्नमा चाहिँ जति पनि सिलगढीबाट बिहान गान्तोकको जान्छ, जो सिलगढीबाट भन्नुमा आउँदाखेरि सरल भाषामा सिलगढी डब्लुबी एसके भन्दछ, उहाँहरूलाई टर्न दिएको छैन। त्यो टर्न विषयमा हामीले माथिबाट एउटा 1 तारिकको दिन, मार्च 1 तारिकको दिन IBP jeep taxi driver welfare एसोसिएसनबाट एउटा नोटिफिकेसन जारी गर्यो उनीहरूले माथिको काउन्टरलाई, गान्तोकको काउन्टरलाई, अल गान्तोक काउन्टरलाई उनीहरूले नोटिफिकेसन जारी गरेको थियो। नोटिफिकेसन जारीमा चाहिँ 15 तारिकभित्रमा, 15 तारिक मार्च 15 तारिकसम्म मात्रै उहाँहरूले टर्न दिने, त्यस पश्चात टर्न नदिने भनेको थियो। त्यस विषयमा हामी तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले उनीहरूलाई पत्राचार गऱ्यौँ कि जो पनि छ सिलगढीबाट गान्तोक चलिरहेको एसके गाडी, उहाँहरूले किन टर्न नपाउने भनेर उनीहरूलाई हामीले कारण सोध्यौँ पत्राचारको मार्फत, तर उहाँहरूले कारण बताउन सकेन र उहाँहरूलाई हामीले भरभैली सोद्धाखेरि पनि उहाँहरूले हाई लेभल हाई लेभल भन्नुभयो, हाई लेभल उहाँहरूले अहिलेसम्म चिनाउनु सकेन। त्यसै कारणले गर्दा आज प्रेस मार्फतबाट हामी अपिल पनि गर्दछौँ कि IBP jeep taxi driver welfare association तपाईँहरूले चाँडोभन्दा चाँडो हामीलाई यो विषयमा उत्तर दिनुहोस् होला कि हाम्रो सिलगढीबाट चल्ने एसकेडब्लुबी गाडीलाई चाहिँ किन टर्न नदिएको। त्यसमा अगर तपाईँहरूले चाहनुहुन्छ भने हामी बस्नु पनि रेडी छौँ तपाईँहरूसँग। तपाईँहरूको समस्या के कारणले हो हामीलाई बताइदिनु होला। र यसरी नै हामीलाई गान्तोकमा पार्किङको समस्या भइरहेको छ कि जति पनि हामी उहाँहरूलाई पार्किङ शुल्क मात्रै उठाइन्छ र गाडी राख्ने जग्गा पाइँदैन, एकछिन सास फेर्ने टाइम पनि पाइँदैन। त्यसले गर्दाखेरि हामी सिक्किम गभर्मेन्टलाई पनि अपिल गर्दछौँ कि पार्किङ विषयमा तपाईँहरूले ध्यान दिनुपर्नेछ कि जति पनि छ सिक्किममा गाडी, एसके गाडी, उहाँहरूले 1 बजीदेखि उता हाम्रो डब्लुबी गाडीलाई जग्गा छोडिदिए जाओस् भनेर अपिल पनि गर्दछु हाम्रो कमिटीबाट कि उहाँहरूले पार्किङको विषयमा अलिकति ध्यान दिनुपर्नेछ। उहाँहरूको आफ्नो आफ्नो पार्किङमा लगेर राखोस्, किनकि हामी त शुल्क तिरेर राख्ने हो त्यो गाडी त्यहाँनिर है। र यही विषयमा हामीले बुझ्दै लाँदा धेरै कुरो गर्दै जाँदाखेरि त्यहाँनिर सिक्किम गभर्मेन्टसँग धेरैवटा कुरो राख्नु चाहँदाखेरि पनि हामीले उयो नपाउँदाखेरि चाहिँ प्रेस मार्फतै राख्दैछौँ सिक्किम सरकारलाई कि हामीलाई यो समस्याहरू विषयमा चाँडोभन्दा चाँडो तपाईँहरूले ध्यान दिए जाओस्। तपाईँहरूले यो विषयमा चाँडोभन्दा चाँडो एक्सन लिएर जाओस् कि हाम्रो गाडी डब्लुबी गाडीलाई माथि साह्रै नै उहाँहरूले समस्या उत्पन्न गर्नु गइरहेको छ। तपाईँहरूले त्यो समस्यालाई नै अगर चाहनुहुन्छ भनेदेखि हामी पनि समस्या गर्नुको लागि रेडी नै छौँ। माथिको जो छ यो IBP jeep taxi driver welfare association, तपाईँहरूलाई हामी डाइरेक्ट यहीँबाट प्रेस मार्फत जनाउँदछौँ। तपाईँहरूले यो कुरोलाई डब्लुबिएसकेलाई तपाईँहरूले चाँडोभन्दा चाँडो यो कुरो सुल्झाउनु भएन, यो कुरो गर्नु भएन कि उहाँहरूलाई टर्न दिनु भएन, भोलिको दिनमा गएर अप्ठ्यारो हुन्छ, त्यसको जिम्मेवारी तपाईँ हुनेछ। सोझा कुरो, यसको जिम्मेवारी IBP jeep तराई jeep taxi driver welfare एसोसिएसनले जिम्मा लिनुपर्नेछ। र हामी प्रेस मार्फतै all counter Gangtok all counter एसोसिएसनलाई पनि अपिल गर्दछौँ कि तपाईँहरूले तपाईँहरूको काउन्टरमा बस्ने जति पनि काउन्टरको महानुभावहरू छ उहाँहरूलाई अलिकति सम्झाइदिनु पर्नेछ कि उहाँहरूले हाम्रो चालक दाजुभाइहरूप्रति अभद्र व्यवहार नगरिदियोस्। भोलिको दिनमा गएर यो अभद्र व्यवहारहरू गरिँदैछ जति पनि सिक्किममा गान्तोकमा, भोलिको दिनमा गएर यो कुरोले ठुलो रूप लिएर नजाओस्। किनकि हामीमाथि कम्प्लेन धेरै आइसक्यो कि माथिबाट जति पनि छ काउन्टरको मान्छे उहाँहरूले हामीलाई अभद्र व्यवहार गरेर नचाहिँदो कुरोहरू गरेर त्यो विषयहरूमा कम्प्लेन भएकोले गर्दा हामी प्रेस मार्फतै उहाँहरूलाई पनि अपिल गर्दछौँ। र यसरी नै हामीलाई पार्किङको समस्या लिएर हामीले अघि नै भनिहालेँ, हामी यहीँबाट प्रेस मार्फतै पार्किङको विषय लिएर पनि जीएमसी सरकारलाई भन्दछौँ कि तपाईँहरूले थोडा निगरानी गरिदिनु होला कि पार्किङको समस्या के कारणले भइरहेको छ, कस्तो भइरहेको छ, उहाँहरूले के गर्दैछ भनेर। र अब रह्यो हामीमा त्यहाँनिर कतिवटा मान्छेहरूले र संस्थाको नाम लिएर उहाँको जुन चाहिँ आइबिपी संस्था छ मेन लाइन, त्यसको नाम लिएर बाटोमा उभिएर पिकअप स्लिपहरू लिँदैछ अरे, त्यो विषयमा पनि कम्प्लेन आएको छ। र यस विषयमा हाम्रा चिफ एडभाइजरले तपाईँहरूलाई वृत्तान्त रूपमा बताइदिनेछ, उहाँले पनि कतिवटा कुरो राख्नेछ। त्यसरी नै उहाँलाई उयो गर्दै तपाईँ केही कुरो भनिदिनुहोस् उहाँहरूलाई।
माइकलाई यता सारौँ न, यो त उता राख्दा भइहाल्छ माइकलाई मात्रै। नमस्ते, म अमित तामाङ, तराई ट्याक्सी वेलफेयर एसोसिएसनको चिफ एडभाइजर। कमसेकम 1-1.5 महिना अगाडि हामी त्यहाँ गान्तोकमा एउटा मिटिङमा गएको थिएँ। एनजिपीको एउटा झमेलाले गर्दाखेरि एउटा ट्याक्सीको ड्राइभरलाई होटेलमा पिकअप गर्नु जाँदाखेरि एउटा बाहिरको एकजना केटाले आएर हात लगाइदिँदाखेरि झमेला ठुलो इस्यु भएको थियो यो। अन्त त्यसले गर्दाखेरि हामीलाई वहाँनिर मिटिङ कल गरेर बोलायो गान्तोकमा, हामी गएँ। उनीहरूले जुन प्रकारले बोलायो हामी त्यहाँनिर पुगेर त्यहाँ मिटिङमा बसेर मिटिङ एकदम राम्रो भएको थियो। त्यहाँनिर एउटा एग्रिमेन्ट भएको थियो, पिकअप गाडीको पिकअप जुन चाहिँ हुन्छ देउराली ट्याक्सी स्ट्यान्डभित्र हाम्रो जति पनि चालक दाजुभाइले उसको आफ्नो भाडा छ पिकअप गर्दाखेरि 200 रुपियाँ चाहिँ उसलाई त्यहाँ सेन्टिगेटको पिकअप दिनुपर्ने।
त्यहाँदेखि बाहिर अगर होटेलबाट पिकअप गऱ्यो भने पिकअप नलिने। जस्तो त्यहाँ अब एग्रिमेन्ट भएको थियो सिलगढी जङ्सनमा पनि स्ट्यान्डदेखि बाहिर जुन चाहिँ पिकअप गर्छ त्यसको उठाएको छैन, एनजिपीमा पनि उठाएको छैन। अहिले के हुँदैछ भने जसले चाहिँ त्यो एग्रिमेन्टमा साइन गरेको थियो देउराली ट्याक्सी स्ट्यान्डको प्रेसिडेन्ट अजय शर्मा भाइ, ऊ भाइले नै खुद बाटोमा रोकेर हाम्रो गाडीहरू बिहान अब दिउँसो त हामी होटेलमा पिकअप गर्नु जानु सक्दैन, नो इन्ट्री लाग्छ। बिहान जुन गाडीहरू पिकअप गरेर निक्लिँदैछ त्यो गाडीहरूलाई बाटोमा एकदम हाइवेमा रोकेर 500, कसैकोबाट 200, तपाईँको के अरे अस्ति माथि डिस्ट्रिक्ट कोर्टमा पनि गएर उठाएछ पैसा। अन्त उसले त एग्रिमेन्टमा सिग्नेचर गरेको थियो। अन्त त्यही कारणले हामी यहाँबाट भाइलाई खबर समयको मार्फतबाट हामी उहाँलाई जनाउनु चाहन्छु कि भाइले उसको जवान पक्का राखेन, अजय भाइले, अजय शर्मा भाइले। अन्त हामी सिक्किम सरकारलाई हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले जस्तो हाम्रो यहाँ सिलगढीमा छ प्रिपेड, एनजिपीमा छ प्रिपेड, तपाईँहरूले हाम्रो जति पनि सिलगढीबाट जाने एसके डब्लुबी गाडीहरूको लागि तपाईँहरूले प्रिपेडको बन्दोबस्त गरिदिनुहोस्। धन्यवाद।
यो उयसको पनि भनिदिनुहोस् त, स्पेसल पर्मिटको पनि।
स्पेसल पर्मिटको बारेमा विजय तँ बोलाइद, यसमा अलिक मलाई त्यो हुन्छ।
नमस्कार है सबै आजको हाम्रो सदस्य साथीभाइहरूलाई र यो कतिवटा सिक्किम र हाम्रो सिलगढीको समस्याहरू लिएर आज हाम्रो एकदम जरुरी एउटा सभा बस्नु बाध्य बन्यौँ हामीहरू है। र प्रेस मार्फतै हामीले यो कुरालाई अगाडि बढाउन चाह्यौँ र विशेष गरेर अहिले मेरो प्रेसिडेन्टज्यू र एडभाइजरज्यूले जुन प्रकारलाई सूचना घोषित गर्नुभयो है र यो समस्याहरू लिएर अझै एउटा के समस्या छ भने म बङ्गाल गभर्मेन्टलाई एउटा अपिल गर्छु, बङ्गाल गभर्मेन्टलाई एउटा म अपिल गर्छु जो कि सिक्किमबाट आउने गाडीहरू जो कि हाम्रो काउन्टर सिग्नेचर छैन बङ्गालको, उहाँहरू रम्फूको गेटमा आएर 100 रुपियाँमा तपाईँको Darjeeling district, Kalimpong district, Cooch Behar district, Alipur district थुप्रै थुप्रै जग्गामा उहाँहरूले स्पेसल 100 रुपियाँमा 7 दिन गाडी कुदाउनु पाउँछ ड्रप गर्नु। भनेपछि हामी पनि चाहन्छौँ कि हाम्रो बङ्गाल गभर्मेन्टले हामीलाई त्यस्तै 100 रुपियाँमा हामीलाई पनि स्पेसल पर्मिट दिया जाओस्, ताकि हामी जो कि सबैले डब्लुबी गाडी राख्न सकौँ। तर आज हाम्रोमा डब्लुबी गाडी घरमा हुँदाहुँदै पनि हामीले सिक्किमतर्फ हामीले प्यासेन्जर बोकेर हामी जानु सकेको छैनौँ। कारण किन? यो बङ्गाल गभर्मेन्टलाई मेरो अपिल। र सिक्किमबाट आउने गाडी सानो गाडी ट्याक्सीहरू जो छ, आज हाम्रो 1 बजी बाद आफ्टरनुन टर्न लाग्छ जो सिलगढीबाट बोथ साइडबाट जाने गाडीहरू डब्लुबी गाडीहरू, उहाँहरूको जति बेला टर्न लागेपछि माथिको कतिवटा, सबैलाई त म भन्दिनँ, सबै सबै एउटै छैन पनि, र कतिवटा भाइहरू कतिवटा साथीहरूले मेरो सिलगढी जानु जरुरी छ, पिकअप छ भनेर हाम्रो डब्लुबी गाडी लागेको टाइममा मान्छे हालिदिन्छ, 500 रुपियाँ गोटा 4जना हाल्छ, 2000 लिएर आउँछ। तर हामी पनि त्यत्तिकै खाली फर्केर आएर भोलि बिहान हामी सिलगढी स्ट्यान्डमा गएर हामीले हेर्दाखेरि उहाँहरू स्ट्यान्डमा गाडीमै सुतिरहेको हुन्छ, तर पिकअप त होइन। उहाँहरू के कारण 2000 लिएर आएको, फेरि यहाँबाट लगत्तै 2500 3000को भाडा पाउनुहुन्छ उहाँहरूले। त्यसो गर्दाखेरि के हुँदैछ भने हाम्रो सिलगढीको समस्त जति पनि गाडीहरू छ सानो गाडीहरू, उहाँहरूले भाडा पाएको छैन र स्पेसल पर्मिट अगर उहाँहरूलाई पनि इस्यु गरिदिया जाओस् भनेर हामी अपिल गर्छौँ प्रेस मार्फत। र त्यसो गर्दाखेरि हाम्रो गाडीहरू पनि चल्नु पायो र हामी एसके राख्ने गाडी जरुरत पनि परेन हामीलाई। त्यसले गर्दाखेरि फेरि अर्को कुरो म के भन्छु भने तपाईँलाई सिक्किम गभर्मेन्टलाई एकदम हाम्रो समस्त तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको सबै गुरुजीहरूकोबाट अपिल छ, यो समस्या बहुत ठुलो समस्या हो, तपाईँहरूले चाँडोभन्दा चाँडो समाधान गरिदिनुहोस्। किनभने हामीले जस्तो अघि हाम्रो एडभाइजरज्यूले भन्नुभयो, प्रेसिडेन्टज्यूले भन्नुभयो, जो कि हामीलाई मार्च 15 तारिकको उहाँहरूले 2-4 दिनको अल्टिमेट दिनुभयो, अब सिलगढीकोबाट आउने एसके गाडीले गान्तोकमा टर्न पाउँदैन भनेर साँच्चै नै उहाँहरूले त्यो गर्नुभयो। कालिम्पोङलाई पनि गर्नुभयो, दार्जिलिङलाई पनि गर्नुभयो। तर अहिले हाम्रो सुन्नुमा आउँदाखेरि दार्जिलिङले टर्न पाउँदैछ, कालिम्पोङको आएको छैन र सिलगढी त म्याक्सिमम् पाएकै छैन। तर उहाँहरूलाई सोद्धा हाम्रो पत्रचार गरेर हामीले कमिटीले बसेर गान्तोक आइबिपी मेनलाइन ट्याक्सी हामीले एसोसिएसनलाई चिठी काट्यौँ, काउन्टरलाई चिठी काट्यौँ, तर उहाँहरूले हामीलाई त्यसको रिप्लाई केही दिएन। त्यो भन्दा भन्दा आज 1.5 महिना पुगिसक्यो, तर हामीले सोद्धाखेरि उहाँहरूले भन्छ यो हाई लेभलबाट आएको कुरो हो, यो गभर्मेन्टले गरेको कुरो हो। अगर गभर्मेन्टले नोटिफिकेसन फ्याँकेको हो भनेलाई चाहिँ हाम्रो सिलगढीबाट चल्ने 50 60 70 80वटा गाडी जो छ साउथ र वेस्ट कुद्छ, तिनीहरूलाई चाहिँ किन नरोकेको? कि सिलगढीको एसके गाडीले मात्रै टर्न नपाउनु भनेर नोटिफिकेसन जारी गरेको होइन ल? आज हाम्रो यहाँनिर गुरुजीहरू चालक साथीभाइहरू छ, यहाँनिर 35 वर्ष 40 वर्ष 30 वर्ष गाडी चलाउने मान्छेहरू छ हाम्रो साथीभाइहरू हाम्रो। तर आज उहाँहरूको जुन गुनासो छ, जुन चाहिँ हाम्रो समस्या लिएर चाहिँ हामीलाई जो चाहिँ संस्थामाथि उहाँहरूले थोप्दैछ यो कुरो, त्यही कारणले आज हामीलाई प्रेस मार्फत हामीले यो तपाईँहरूलाई एउटा जनाउनु कर लागेको हो। र अर्को कुरो, आज हामीले गाडी चलाएको सिक्किम लाइनमा 30 32 35 वर्ष भइसक्यो र सिक्किमको मान्छेले आजसम्म हामीलाई तँ भन्ने शब्द हामीले सुनेको छैनौँ सिक्किमको मान्छेले। तर आज हाम्रै बङ्गालबाट गएर गाडी चलाउने दाजुभाइहरू छ, सिक्किममा गएर बस्ने दाजुभाइहरू, उहाँले चाहिँ के भन्छ भने हामी चाहिँ सिक्किमी छौँ भन्ने कुराहरू गरेर उहाँहरूले अभद्र व्यवहारहरू पनि हाम्रो थुप्रै थुप्रै साथीभाइहरूसँग गर्छ। प्लिज तपाईँहरूले यस्तो नगरिदिनुहोस्। सधैँभरि तपाईँहरूले पनि सिक्किममा गएर किला गाडेर त बसेको होइन होला, कुनै न कुनै तपाईँले दिन घरको कुलेसोमा मकैको तितेपातीको ठुटा र घुरेनको बुट्टा चाहिँ खोज्दै घरमा आउनु फर्किदिन्छ, तपाईँहरूलाई पनि बहुत अप्ठ्यारो हुन्छ भन्दै तपाईँहरूलाई म धन्यवाद। अलिक सानो लम्बो आइए इधर आइए, थोड़ा इंट्रोडक्शन कीजिए, उसके बाद में।
नमस्ते, मेरा नाम रणवीर कुमार यादव है। मेरा गाड़ी सिलीगुड़ी गंगटोक चलता है। एनजीपी से भी जाता है, सिलीगुड़ी से भी जाता है। ज़्यादातर तक हम लोग तो रिजर्व ही लेके जाते हैं और स्टैंड से भी हम लोग को भाड़ा मिलता है तो लेके आते हैं। हम लोग जितने भाई दोस्त हैं यहाँ पे सब लोगों को सलाम भी है। हमारा कहना है कि हम लोग ना नॉर्थ जाते हैं ना नथुला छांगुर जाते हैं, हम लोग सिर्फ सिलीगुड़ी से गंगटोक तक ही चलते हैं। हमारे जितने ड्राइवर भाई है सब एक ही है, सबका दुख दर्द भी एक ही है, सबका सोच नज़रिया थोड़ा फ़र्क है, लेकिन मेरा यही कहना है कि हम लोग सिर्फ सिलीगुड़ी गंगटोक ही चलते हैं। अगर लगता है कि हम लोग नथुला छांगुर जाते हैं तो उस गाड़ी को डायरेक्ट आप डायरेक्ट बोल के हम लोगों को उसको बंद कर दो, हम ही खुद आपका सपोर्ट करेंगे कि ठीक है हमारे इतने दूरी के अंदर में बंद करो। कभी कभी भैया नामची उमची का भाड़ा मिल जाता है तो लेके चले आते हैं हम लोग। बस वही है, गलत फहमियाँ आपस में पाल के हम लोग को दो पैसे कमाना है। हम लोग का आपस का फैमिली है, सबका फैमिली है, सब कौन कौन से तकलीफ में सिर्फ दिख रहे हैं सबके, हम लोग सब खड़े हैं, लेकिन सबको अंदर से तकलीफ है। सब लोगों ने लॉकडाउन झेला है, सब लोगों ने एक एक परिस्थिति को झेला है, और आज जब हम यहाँ आए हैं तो हमारे साथ ऊपर में हमारे साथ में गलत हो रहा है, एसके गाड़ी को टर्न नहीं दिया जा रहा है। हम लोग एसके हो चाहे डब्ल्यूबी हो, सब कोई एक है, हम लोग को कोई दिक्कत नहीं है एसके से, ना हमको कोई दिक्कत है डब्ल्यूबी से। हम चाहते हैं सब कोई मिलके चले, सबका चूल्हा जले, सब कोई दो पैसे कमाए, हमारा यही सोच है। कोई कंपटीशन नहीं है हमारा किसी के साथ, ना हमारा किसी के साथ कोई विवाद है, बस हम लोग भाईचारा चाहते हैं। और मेरा गाड़ी कोई रणबीर कैब करके नथुला छांगुर कहीं नहीं जाता है भाई, मिसअंडरस्टैंडिङ में मत रहिए। मेरा रिक्वेस्ट है आप लोगों से, हम उतना ही करते हैं, उससे ज़्यादा हम लोग इतने में ही खुश है। गंगटोक सिलीगुड़ी में ही हम लोग को ऊपर वाला बहुत देता है, हम लोग इसी में बचा लेते हैं। प्लस हमारे ड्राइवर होते हैं, उनके भी बाल बच्चे बीवी बच्चे, वो भी दो पैसा कमाते हैं। भाई हम लोग चाहते हैं हम लोग प्यार से रहे, आप लोग हो चाहे मेरे यहाँ के जितने लोग हो, हम लोग का किसी का भी प्रॉब्लम हो तो हम लोग खड़े रहे, इससे बड़ा और कोई चीज़ नहीं होता है। मेरा बस यही कहना है आप लोगों से, रिक्वेस्ट है मेरा कि जो भी कुछ है हम भाई बंधु लोग हैं सब एक ही साथ रहे, और एक ही साथ हमारा ये जो एसोसिएशन है, हमारे जितने लोग हैं यहाँ पे, जो अध्यक्ष है उपाध्यक्ष है, इन सब लोगों से भी मेरा रिक्वेस्ट है कि जितने भी हो सके हम लोग सब मिल के दो पैसे कमाएं और सब हम लोग अच्छे रहे, यही मेरा कहना है बस। Thank you.
र तपाईहरुले मेरो सहकर्मीहरूले समस्याहरू के रहेछ कसो रहेछ सबै भनिहाल्नुभयो है।
र फेरि पनि म प्रेसिडेन्टको हैसियतमा तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको सिक्किम गभर्मेन्टलाई अपिल गर्दछु कि कतिपय हामीले यो जुन चाहिँ समस्याहरू बताएको छौँ, यो समस्याहरूमा चाँडोभन्दा चाँडो तपाईहरुले नजर लगाइदिनु होला र तपाईहरुले यसलाई समाधान गर्नुपट्टि चाँडोभन्दा चाँडो कोसिस गरिदिनु होला। अन्यथा आज त हामी हाम्रो 60% चालक दाजुभाइलाई लिएर बसेको छौँ। भोलिको दिनमा गएर यो समस्या ठुलो भयो या यो समस्या समाधान भएन भनेदेखि भोलिको दिनमा गएर हामीले बाटोमा उत्रिनु कर लाग्नेछ। बाटोमा उत्रिँदाखेरि फेरि समस्या हुन्छ। त्यो समस्याको चाहिँ जिम्मेवारी हामी चाहिँ सोझा आइबिपी ट्याक्सी वेलफेयर एसोसिएसनलाई नै लाउनेछौँ, किनकि यो सुरुवात उहाँहरूले नै गरेको हो। त्यसैले नै आज हामी 60% छौँ, भोलिको दिनमा हामी टोटल्ली 100% लिएर बाटोमा उत्रिनु नपरोस्। यति भन्दै धन्यवाद तपाईँहरूलाई।
तपाईँहरूको जुन समस्या तपाईँले बताउनु भयो, यो समस्या बारम्बार आइरहेको छ। सिलगढीको ट्याक्सी ड्राइभर जुन टुरिस्ट ट्याक्सी ड्राइभरहरूको पनि यो सिक्किमबाट उहाँहरूको एउटा मनमुटाव भएको थियो, जसमा ज्यानमा र धम्की पनि आएको थियो। फेरि एकताल फेरि तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको पक्षबाट जुन प्रकारले यो समस्याहरू बताइरहनु भएको छ, यो समस्या लिएर हजुरहरूले किन सम्झौता नगरिएको हो त, के कारण रहेको छ?
होइन,
यो जुन सम्झौता रहेको छ यो दुई पक्षबाट नै यो मिल्ने कुरा होइन। र साथै जुन प्रकारले यहाँ एनजिपीमा जुन ड्राइभरलाई धम्की दिने कामहरू हुन्छ होइन, यसलाई कसरी हेर्नुहुन्छ? यो समस्या किन नभएको?
एकछिन, यो विषयमा चाहिँ के भनेदेखि सम्झौता जुन चाहिँ प्रकारको छ, बारम्बार सम्झौता हामी माझमा भइरहेको छ। गान्तोकको जुन चाहिँ युनियन छ आइबिपी युनियन र तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसन, यो बिचमा बारम्बार सम्झौता एग्रिमेन्ट हुन्छ हामी बिचमा, जति पनि समस्या हुन्छ। तर यो बिचमा एग्रिमेन्ट हुँदाखेरि लगभग 2 साल अगाडि नि, 2 साल अगाडि एउटा एग्रिमेन्ट भएको थियो कि रम्फूदेखिको जुन चाहिँ वेस्ट बेङ्गल रम्फू छ, रम्फूदेखिको सिलगढीभित्र जति पनि समस्या हुन्छ तराई ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले समाधान गरिदिने र सिक्किम रम्फूदेखिको गान्तोकसम्म जति पनि समस्या हुन्छ त्यो आइबिपी मेनलाइन ट्याक्सी युनियनले समाधान गरिदिने भनेर हामी बिचमा समाधान भएको थियो है। र त्यो अनुसारले नै हामीले अहिलेसम्म काम गरिरहेकै नै थियौँ। हामीले गान्तोकको युनियनलाई सपोर्ट गरेर नै काम गऱ्यौँ र यो बारम्बार उठेको समस्या चाहिँ जुन चाहिँ अहिले फिलहालको छ यो समस्या विषय लिएर हामीले उहाँहरूलाई पत्राचार जुन चाहिँ गरेको थियौँ कि तपाईँहरूले यो विषयमा चाहिँ हामीलाई केही मेन कारण के हो भनेर स्पष्टीकरण पनि मागेको थियौँ, तर उहाँहरूले त्यसमा केही हामीलाई जवाब दिनुभएन।
जवाबै आयो।
त्यस कारणले गर्दाखेरि हामी उहाँहरूसँग त बस्नुको लागि ट्राई चाहिँ गरेकै थियौँ, तर उहाँहरूले हामीलाई अलिकति अवहेलना गरेको जस्तो लाग्यो क्या। त्यसले गर्दा हामी प्रेस मार्फत आउनु कर लाग्यो। र अर्को कुरो तपाईँले जुन चाहिँ भन्नुहुँदै थियो, जुन चाहिँ एनजिपीमा भएको घटना है, यो एनजिपीमा भएको जुन चाहिँ घटना छ त्यो त एनजिपीको मेन उहाँको त्यो जुन चाहिँ काउन्टरको मान्छेले गरेको होइन, त्यो त फाल्टो त्यहाँको एक्स्ट्रा कोही पनि अन्य मान्छे हो, त्यो होटेलको अगाडि हो। त्यो होटेलको अगाडि त्यसरी त्यो झमेला, त्यसमा हामी पनि सपोर्ट गरेको छौँ कि त्यो कुरो हुनु हुँदैन, किनकि हाम्रो चालक दाजुभाइ हो, जो पनि होस्, चाहे सिक्किमको होस् चाहे बङ्गालको होस्, हामी एउटा चालक हो, चालक भएपछि हामी दाजुभाइ हो, परिवार हो। त्यसले गर्दाखेरि हामी त्यसलाई सपोर्ट गरेको थियौँ यसरी नै। तर गान्तोकमा चाहिँ हामी चालकमाथि नै गान्तोकको मेन जुन चाहिँ छ चालकै, उहाँहरूले नै हामीमाथि प्रहार गरेको जस्तो भयो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामी अब अझै पनि भन्छौँ कि उहाँहरूसँग बस्नुको लागि हामी तयार छौँ। उहाँको खास समस्या के हो भनिदियोस्, समाधान त हामी बातबाट निकालिहाल्ने हो। तर अब त्यो बातबाट पनि भएन भनेदेखि चाहिँ बाटोबाटै गर्ने हो। त्यो चाहिँ।
विजयजी के भन्नुहुन्छ, यो जुन समस्या रहेको छ, जुन समस्या
म यो विषयमा चाहिँ तपाईँको के भन्छु भनेदेखिलाई तपाईँको
क्वेसन गरिरहेको छ।
विशेष चाहिँ अब उहाँहरूको पनि भनाइ चाहिँ हामी एकदम बुझेको छौँ। उहाँहरूको भनाइ चाहिँ के भने तपाईँको हाम्रो सिलगढीबाट जतिवटा यसकै गाडी छ राखेको छ, उहाँहरूले चाहिँ सिलगढीबाट टुरिस्ट चाहिँ प्याकेज उठाएर चाहिँ साउथ वेस्ट भन्ने उहाँहरूको कुरो, यो कुरोलाई हामी मान्छौँ। तर यो हाम्रो जति पनि सिलगढीबाट गान्तोक अवधि जाने गाडीहरू नर्थ घुम्ने गाडी छैन, साउथ वेस्ट डल्लै घुम्ने गाडी छैन। किनभने सिलगढीमा त्यस्तो गाडीहरू उहाँहरूले छ भन्दैछ, जो कि ठुल्ठुलो धनी धनी मान्छेको होला, ठुल्ठुलो क्रिस्टा गाडीहरू होला, राम्रो राम्रो गाडीहरू होला, उहाँहरूले भाडा उठाएर न सिक्किम डल्लै घुमाइदिन्छ भन्ने त हाम्रो प्रब्लम होइन नि त। उहाँहरूलाई पक्रेर तपाईँहरू एक्सन गर्नुहोस्, मोटर भेहिकलले गर्नुहोस्, प्रशासनले गर्नुहोस्, एसोसिएसनले गर्नुहोस्, उहाँहरूलाई के गर्नुहुन्छ तपाईँहरूको हिसाबले गर्नुहोस्। यो तराई ट्याक्सी ड्राइभरको हाम्रो सदस्य पनि होइन, मेम्बर पनि होइन, त्यसमा हामी केही रोकटोक गर्दैनौँ। तर आज उहाँहरूले गर्दाखेरि चाहिँ त्यो ठुल्ठुलो त्यो धनी मान्छेको त्यो तपाईँको ट्राभल्सहरूले गर्दाखेरि चाहिँ आज हाम्रो मसिनो मसिनो हामीहरू एउटा गाडी 1.5 लाख 2 लाख 80,000 90,000मा किनेर गरी खाने एउटा आफ्नो जोगाड जम्मा गर्ने गाडीहरूलाई आज उहाँहरूले अचानक यो गाडीमाथि ह्याम्पर पारेको छ नि त। उहाँहरूले त एक्चुली भनौँ भने त डाइरेक्ट दुश्मनी गर्नु खोजेको नि त। किनभने आजभन्दा तपाईँको 2-3 वर्ष अगाडि यही शहीद नगर कमिटी हलमा हाम्रो एउटा गान्तोकसँग राम्रो बोच्चा त मिटिङ भएको थियो, प्रेसिडेन्टले भन्नुभएको जस्तै कि रम्फूबाट उता माथिको संस्थाले हेर्छ हाम्रो डब्लुबी गाडीलाई र रम्फूदेखि यता सिलगढीको संस्थाले हेर्छ भनेर हाम्रो एउटा एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्ट हुँदाखेरि तपाईँको थुप्रै घटना गान्तोकको साथीभाइको सिलगढीमा भयो। सिलगढी जङ्सन दिल्ली होटलमा राति 9:30-10 बजी राति गान्तोककै साथीभाइहरूलाई, अहिले जोकीमाथिकै मेम्बरहरू साथीभाइ छ 6-7 जनालाई लोकलसँग झगडा भएर कुट्टाकुट हुँदाखेरि बाघा बाघ हुँदाखेरि त्यति बेला यही संस्थाको यही डल्लै साथीभाइहरूले 12-1 बजी रातिसम्म प्रधान नगरमा गएर पुलिस अफसरसँग बसेर डिस्कस गरेर त्यो मान्छेहरूलाई त्यो केटाहरूलाई पक्रेको हुनुपर्छ, नभए हामी एक्सनमा ल्याउँछौँ भनेर उठ्ने पनि यही साथीभाइ हो। साथसाथै माथि तादुङबाट कुट्ने 890 गोशाला बुढो भन्छ उहाँहरूको, उहाँ पनि माथिकै उहाँकै सदस्य हुनुहुन्थ्यो। उहाँलाई पनि एकपल्ट ठुलो घटना भएको थियो, देबुको सिलगढी यानि कि देबुको स्ट्यान्डबाट चल्नुहुन्थ्यो। उहाँलाई रडले हिर्काएर फ्याँक्दाखेरि उहाँलाई कसैले उठाएर चाहिँ नर्थ बेङ्गलमा लगेर राख्दाखेरि खुनै खुन भएर पिटी बेस मोजा धरी हामीले खुट्टाको अम्ली धरी यसरी काटेर तातो पानी हालेर च्यातेर कैँचीले काटेको त्यस्तो रगत बगेको बेला पनि त्यति बेला पनि यही संस्थाको साथीभाइहरूले गएर उहाँलाई बचाएको थियो, त्यो पनि उहाँहरूकै मेम्बर थियो। त्यसरी नै सर्किट हाउस अगाडिपट्टि उहाँहरूकै मेम्बरको कुट्टा कुट हानाहान,
तर आज यो मनमुटाउ किन त?
कुट्टा कुट हानाहान हुँदाखेरि लुका भन्ने भाइ उहाँहरूकै माथिकै मेम्बर, त्यस्तो कुटाकुट हुँदाखेरि पनि प्रत्येकलाई हामीले यही संस्थाको साथीभाइ गएर एक एकवटा दोकानको सिसी फुटेज हामीले निकाल्न लगाएर हामीलाई प्रधाननगर थाना आइसी साहबले हेल्प गर्नुभयो।
नयाँ प्रेसिडेन्ट आएको।
सबै हामी प्रशासन बोलाएर पुलिस ड्युटीवाला सबै बोलाएर सबलाई निधि खोजी गरेर उहाँहरूलाई पक्रिनु भएको थियो। हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी हेल्प गर्नु पर्दाखेरि तर आज यसको फल प्रतिक्रिया चाहिँ यस्तो प्रकारले दिनु उहाँहरूले, यो त कतै पनि हुने होइन होइन। जब नयाँ नयाँ हाम्रो अहिलेको जो हुनुहुन्छ आइबिपी मेनलाइन ट्याक्सीको, उहाँ पनि हाम्रो साथी नै हो, उहाँ पनि जतिसम्म गाडी नै चलाउनुहुन्थ्यो। तर अहिले फिलहाल अब उहाँ सिक्किमको के एडभाइजर कसो के भएको छ अरे है, अब उहाँ त्यसरी बस्नु भएको छ। तर हठात आएर उहाँको डिसिसनले गर्दाखेरि आज सबैलाई हामीलाई प्रब्लम हुँदैछ। तर यो कुरो त उहाँले बुझेर हामीलाई एकपल्ट चिठी काटेर बोलाउनु पर्थ्यो। अगर हामीलाई गभर्मेन्टले अगर नोटिफिकेसन दिएको भनेलाई हामीले त खबर पाउँथ्यौँ, अनलाइनमा त अहिले खबर पाइहाल्छ, हामीले सबै हेरिहाल्छौँ। तर यस्तो नभएर हामीले बार बार सोद्धाखेरि पनि माथिबाट माथि हाई लेभल हाई लेभल, अब कुन चाहिँ हाई लेभल हो? अब चाहिँ यो चाहिँ हामी चाहिँ प्रेस मिडिया मार्फतै तपाईँहरूलाई सोध्न चाहन्छौँ र तपाईँहरूले यसको लागि हामीलाई चाँडोभन्दा चाँडो जवाब दिनुपर्छ।
हजुरहरूको यो समस्याको समाधान नभएको खण्डमा चाहिँ हजुरहरूले चाहिँ कस्तो के बाटो अपनाउने हो?
अब यो आज हाम्रो यो प्रेस मिडिया मार्फत हामीले आज तपाईँहरूलाई एउटा खबर दियौँ है। र अझै हाम्रो अझै कतिवटा अब सिलगढी काउन्टरलाई पनि डल्लै बोलाएको छौँ हामीले, अलिकति टाइम ढिलो दिनुले गर्दा उहाँहरू आइपुग्नु भएको छैन। तर उहाँ आएपछि हामीहरू पनि एउटा फैसला गर्छौँ। तर हाम्रो फैसला चाहिँ उहाँहरूमाथि के राख्ने होला छौँ भने चाहिँ, जो कि अहिले गान्तोकमा तपाईँको 6वटा काउन्टर छ, 6वटा काउन्टरमा तपाईँको एउटा सिलगढीको डब्लुबी गाडी लोड भयो भने चाहिँ 600 रुपियाँ चाहिन्छै चाहिन्छ। 600 रुपियाँ एउटा काउन्टरको 100 रुपियाँ गरेर 6वटा काउन्टरको 6वटा। भविष्यमा 10वटा काउन्टर भन्छ 1000 रुपियाँ काटेर रहेछ, 400 रुपियाँ गोटाले तपाईँको 10 जनाको 4000 भयो, 600 काट्दाखेरि त 4400 भयो, 3400 भयो। अन्त सिलगढीबाट चाहिँ तपाईँको 10% कटिङ हुन्छ, 4000मा 400 है कटिङ गर्छ। र सिलगढीको सिन्डिकेटसँग आज हाम्रो मिटिङ हुन्छ र सिन्डिकेटलाई पनि हाम्रो रिक्वेस्ट छ, जति पनि गान्तोकबाट आउँछ जब तक यो समस्याको समाधान हुँदैन, सिक्किमबाट आउने गाडीलाई पनि 600 रुपियाँ लिएर जाओस्, होइन, 600 रुपियाँ लिएर जाओस्। अब उहाँहरूले 700 बनायो, हामी पनि 700 बनाउने, जब तक यो समस्याको समाधान निस्किँदैन, होइन, बराबर हुनु पऱ्यो नि त। अब हामी यहाँबाट 3500 रुपियाँ 10जना मान्छे हुन्छ तपाईँको, सिङतामको चढ्छ तपाईँको 3जना 900 रुपियाँ हुन्छ, रम्फूको चढ्छ 2जना, है। त्यसो गर्दा गर्दा हाम्रो 3500, 3400, 3200 कलेक्सन हुन्छ। अब यहाँबाट हाम्रो सिलगढीको साथीभाइ चाहिँ यहाँबाट चाहिँ लोड गरेर गएर चाहिँ 2000-2500को तेल हालेर त्यहाँबाट गएर पार्किङ पैसा माथि 50 रुपियाँ दिएर बाटोको खर्च अलग्गै गरेर चाहिँ माथि गएर चाहिँ हाम्रोमा 200-300 बाँचेको हुन्छ। माथि गएर चाहिँ मान्छे झारेर चाहिँ हामी चाहिँ अब झप्का भन्छ नि अब हाम्रो ड्राइभर भाषामा, झप्काको लागि चाहिँ हामी चाहिँ माथिबाट चाहिँ अब 10 मिनट 5 मिनटको ग्याप गरेर हामीले निस्किनुपर्छ माथिबाट, ताकि 2जना पायो भने चाहिँ 800 हुन्छ सिलगढीको भनेर। त हामीलाई भनेपछि कति लस हुन्छ र हामीलाई कति दुःख हुँदैछ यो त उहाँहरूले बुझिदिनु भएन नि। यो कुरो त हामीले त दुःख त अब गभर्मेन्टलाई नै अपिल गर्नु पऱ्यो, होइन। जस्तै आज हामीले एउटा डिसिजन लिएको छौँ कमिटीभित्रमा, अहिले फेरि पनि हाम्रो एउटा सानो बैठक हुनेछ है अफिसमै। जस्तै कि अब उहाँहरूले यो समाधान गरेन भने जब तक यो समाधान हुँदैन तब तक हामी सिलगढीबाट जति पनि चल्ने गाडी छौँ एसके डब्लुबी, हामी पनि यहाँबाट दिनभरि लोड गर्छौँ, दिनभरि लोड गर्छौँ, गान्तोक ड्रप गर्छौँ, हामी खाली फर्किन्छौँ। तपाईँहरू पनि दिनभरि लोड गर्नुहोस्, आउनुहोस्, झार्नुहोस्, जानुहोस्, त्यही त गर्नु पऱ्यो होइन, के कसो होइन। यो भन्दै म तपाईँहरूलाई धन्यवाद।
र अब के भन्नुहुन्छ अन्तमा?
अन्तमा अब यति भन्दै अब सबै कुरो त हामीले भनिसकिहाल्यौँ है। र यो समस्याको समाधान चाँडोभन्दा चाँडो भएन भनेदेखि सबैजना अब हाम्रो जति पनि सिलगढीबाट गान्तोक कुद्ने चालकहरू छ सबैलाई लिएर हामी बाटोमा उत्रिनु कर लाग्नेछ। बाटोमा उत्रिँदाखेरि चाहिँ अब बाटोको अब उत्रिनु भन्नुको मतलबै धेरै प्रकारको हुन्छ। अब नराम्रो प्रकारले चाहिँ नसोच्नु होला, राम्रै प्रकारले उत्रिन्छौँ हामी त्यति बेला। अब त्यसको जिम्मेवारी चाहिँ हामी चाहिँ डाइरेक्ट आइबिपी ट्याक्सी वेलफेयर एसोसिएसनलाई नै लगाउनेछ। त्यति भन्दै धन्यवाद।